गाजा द्वन्द्वमा फँसेका नेपालीहरूको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउद सहितको टोली आज बिहान इजरायल प्रस्थान। मुलुकको मृतकको शव ल्याउन भने अझै केही समय लाग्ने परराष्ट्र मन्त्रालयको भनाई। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा राहुल महरासहित 4 जना विरुद्ध मुद्दा दर्ता, 6 जना चिनिया तस्कर भने अझै फरार। नेपालमा पदयात्राका लागि आउने पर्यटकको संख्या घट्दो, पदमार्ग व्यवस्थापनमा ध्यान दिनुपर्ने व्यवसायीहरूको सुझाव। इजरायल र हमास समूह बीचको जारी द्वन्द्वमा संलग्न नहुन इरानलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको चेतावनी। र आईसीसी विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध इन्डियाको प्रभावशाली जित, कप्तान रोहित शर्माद्वारा इन्डियाबाट विश्वकपमा सर्वाधिक शतक बनाउने खेलाडीको कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
स्वदेश फर्कन चाहने करिब 250 जना विद्यार्थीलाई ल्याउन परराष्ट्र मन्त्री एनपी साउद इजरायल जानुभएको छ। नेपाल एयरलाइन्सको विमानबाट उहाँ आज बिहान दुबई हुँदै इजरायल जानुभएको हो। कृषि पढ्न इजरायल गएका विद्यार्थीलाई 2 दिनभित्र स्वदेश फर्काइने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रीलाई इजरायल पठाउने निर्णय हिजो मन्त्रीपरिषद बैठकले गरेको हो। परराष्ट्र मन्त्री साउदले भन्नुभयो, जोखिममा रहेका विद्यार्थीलाई सुरक्षित स्थानमा सारिसकिएको छ। जोखिमका अरू विद्यार्थीलाई इजरायल स्थित दूतावासको सम्पर्कमा आउन आग्रह गरेका छौं। प्रधानमन्त्री पुष्पकमल दाहालले इजरायलमा रहेका नेपालीहरूलाई जतिसक्दो छिटो ल्याउन परराष्ट्र मन्त्री एनपी साउद र संस्कृति मन्त्री सुदन किराँतीसँग छलफल गर्नुभएको थियो। जति चाँडो नेपाल ल्याउने व्यवस्था मिलाउनु पर्छ, उनीहरूलाई ल्याउन ढिलाइ भए गलत सन्देश जान्छ, प्रधानमन्त्री दाहालको भनाइ थियो। सरकारले नेपाल वायुसेवा निगम र हिमालयन एयरलाइन्सबाट फर्कन चाहने नेपालीलाई ल्याउने निर्णय गरेको थियो। इजरायल र हमास बीच युद्ध जारी रहेकाले त्यहाँ रहेको नेपालीले अझै पनि जोखिममा रहेको बताएका छन्। यसैबीच सरकारले इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका नेपालीहरूको शव ल्याउन केही समय लाग्ने जनाएको छ। नेपाली सहित अन्य देशका मृतकको संख्या धेरै भएकाले इजरायली सरकारले आफ्नो कानूनी प्रक्रिया अनुरूप प्रदान गर्ने भएकाले शव ल्याउन समय लाग्ने बताएको हो। परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता सेवा लम्सालले नेपालीहरूको शव ल्याउने प्रक्रिया पूरा हुन बाँकी रहेको बताउनुभयो।
सबै मृतकको शव इजरायली सरकारको संरक्षणमा सुरक्षित रूपमा राखिएका छन्। इजरायल सरकारबाट शव हस्तान्तरणको प्रक्रिया समाप्त हुनासाथ उच्च प्राथमिकताका साथ शवहरू नेपाल ल्याई सम्बन्धित परिवारलाई हस्तान्तरण गर्ने कार्यमा हामी क्रियाशील छौँ। इजरायल सरकारले युद्धको अवस्थामा भएको, आपतकालीन अवस्थामा भएको हुनाले त्यो पोस्टमार्टम लगायतका प्रोटोकल्सहरूलाई मेन्टेन गर्न र त्यसलाई गर्नलाई पनि हाम्रो नेपालीहरूको शव मात्रै होइन, अरू पनि थुप्रै नागरिकहरू पर्नु भएको छ, अरूको शव पनि त्यो यो प्रक्रियाबाट गएको अवस्था होइन। त्यही भएर यसमा चाहिँ अब दुःखको कुरा हो, अब हामीले यसमा ल्याउन प्लेनमा ल्याउन सकिन्थ्यो, त्यो प्रोटोकल समेत कारणले अब ल्याउन नसक्ने अवस्था त छ।
विद्रोही समूह हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको निधन भएको थियो।
विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख तथा सत्तारूढ़ माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 4 जना विरूद्ध मुद्दा दायर भएको छ। पूर्व सभामुख महरालाई भने उन्मुक्ति दिइएको छ। आरोपित विरूद्ध 9 केजी 11.524 ग्राम सुनलाई 8,55,28,374 रूपियाँ बिगो कायम गरिएको छ। भेपमा सुन ल्याउने गिरोहका 6 चिनिया दावाजिन वाङ, आसिन पेङ, ली फेङ पेङ, झाइजिङ चुवा, ली हसङ र फेङचेङ लिनलाई खोजी सूचीमा राखिएको छ। प्रतिवादी बनाइएका मध्ये दावा छिरिङ 61 केजी सुन तस्करी प्रकरणमा हाल पूर्वपक्षीय थुनामा छन् भने अर्का आरोपित निमा गुरूङ फरार रहेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पूर्व सभामुख महरालाई चोख्याएर राहुल सहित चिनिया गिरोहका सहयोगी लोकेन्द्र पौडेल, तिब्बती मूलका बेल्जियम नागरिक दावा छेरिङ र निवा गुरूङ सहित संगठित अपराध निवारण ऐन 2070, भन्सार ऐन 2064 र मुलुकी अपराध संहिता 2074 गरी 3 कानूनले वर्जित गरेका कसुरमा बिगो, कैद र जरिवानाको माग दावीसहित हिजो अदालतमा मुद्दा दायर गरेको हो। सरकारी वकिलको कार्यालय प्रमुख सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले अनुसन्धानबाट खुलेका तथ्य र प्रमाणका आधारमा 4 जना विरूद्ध 3 कसुरमा प्रतिवादी बनाएर अभियोग पत्र दायर गरिएको बताउनुभयो। तस्करीमा संलग्नता देखिएका तर हाल फरार अरू 6 जना चिनियालाई पक्राउ परेका बखत अनुसन्धानबाट खुले बमोजिमको कारवाही हुने गरी मुद्दा दायर गरिएको नेउपानेको भनाइ छ।
संसदीय समितिमा 7 महिनादेखि विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका महत्वपूर्ण प्रावधानमा सहमति नजुटेपछि शीर्ष नेताहरूले नै टुङ्गो लगाउनु पर्ने भएको छ। प्रतिनिधि सभामा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा अधिकांश विषयमा दलहरूबीच सहमति भए पनि विवादमा रहँदै आएका महत्वपूर्ण विषय मिलाउन बाँकी छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले विचाराधीन विधेयकका 4 विषयमा थप छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने औंल्याएपछि संसदको चालू अधिवेशनबाट विधेयक पास नहुने निश्चित भएको छ। प्रतिनिधि सभामा 2079 फागुन 25मा दर्ता भएको विधेयकमा दफावार छलफलका लागि कानून समितिले गत जेठ 5 गते 11 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिले मुख्य 4 विषयमै सहमति जुटाउन सकेन, जसमा गम्भीर मानव अधिकार उल्लंघन, सशस्त्र द्वन्द्वमा जोडिएका र प्रभावित व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानव अधिकार उल्लंघनको घटनामा मेलमिलापमा पीड़ितको स्वतन्त्र सहमति नभए के गर्ने र सजाय घटाउने विषय छन्। कानून समिति सभापति विमला सुवेदीले समितिले टुङ्गो लगाउन नसकेका विषयमा शीर्ष राजनीतिक तहमै सहमति खोज्नुपर्ने बताउनुभयो। विधेयकको दफावार छलफल गर्ने उपसमिति सदस्य तथा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले विधेयकका अन्तर्वस्तुमा सबै दल एकजुट भइसक्दा राजनीतिक एजेन्डा बन्दा समस्या उत्पन्न भएको बताउनुभयो। विवादित विषयमा पनि दशैं तिहारपछि दलहरूबीच समझदारी बन्ने र विधेयक सर्वसम्मतिले अगाडि बढ्ने उहाँको भनाइ छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा शुरूआती चरणदेखि नै आबद्ध एमाले उपमहासचिव प्रदीप गेवालीले भने प्रधानमन्त्री पुष्पकमल दाहालले विधेयकलाई पारित गर्ने र यो विषय टुङ्गोमा पुर्याउन पहल कदमी नलिएको आरोप लगाउनुभयो। यसैबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट कसरी टुङ्गिन्छ भन्नेमा द्वन्द्वका पक्ष, पीड़ित, राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायले समेत चासो राखेका छन्। विधेयक संसदमा दर्ता हुनु पहिलेदेखि नै पीड़ित पक्षले सड़क प्रदर्शन र संसदमा खबरदारी गर्दै आएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून अन्तर्राष्ट्रिय मापदण्डको हुनुपर्ने भन्दै सरकारलाई सुझाव दिँदै आएको थियो भने संसदीय समितिलाई पनि पत्र लेखिएको थियो।
अस्पतालबाट नवजात शिशु बिक्रीको अभियोगमा चिकित्सकसहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत मोरङले आदेश दिएको छ। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले शिशु खरिद गर्ने मोरङ कटहरी 2 आदर्श टोलका सूर्यनारायण राजवंशी, शिशुका बुबा भोजपुर हतुवागढी 4 का गोविन्द राई र वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर तपेश्वर लाल कर्णलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। अदालतका सूचना अधिकारी ओम सुवेदीका अनुसार सो अभियोगमा प्रहरी नियन्त्रणमा रहेका कटहरी 2 आदर्श टोलकी 33 वर्षीय सुधा राजवंशीलाई 2 लाख, सिराहाको कल्याणपुर नगरपालिका 12 की 38 वर्षीय नर्स निर्मला यादवलाई 1 लाख र कटहरी 2 की 47 वर्षीय दिलमणि देवी राजवंशीलाई 10,000 रूपियाँ धरौटीमा रिहा गर्न आदेश दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा प्रशस्त पर्यटकीय पदमार्ग छन्। नेपाल आउने पर्यटक मध्ये अधिकांशको रोजाइमा लोकप्रिय गन्तव्यमा सगरमाथा आधार शिविर पदमार्ग र अन्नपूर्ण पदमार्ग पर्ने गरेका छन्। त्यसबाहेकका मनास्लु पदमार्ग, मार्दी हिमाल पदमार्ग उनीहरूको रोजाइको क्षेत्र हुन्। तर ती पदमार्ग व्यवस्थापनमा सरकारले उचित ध्यान दिन नसक्दा पर्वतीय पर्यटन क्षेत्रले सोचे जस्तो फड्को मार्न नसकेको पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्।
नेपालमा सन् 2019मा कोरोना सुरु हुनुअघि 11,73,000 पर्यटकले भ्रमण गरेका थिए। तीमध्ये 1,71,937 जना पर्यटकले पदयात्राका लागि अनुमति लिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। त्यस्तै सन् 2020मा कुल 2,30,085 पर्यटक नेपाल आउँदा 35,893 जनाको रोजाइमा पदयात्रा परेको थियो। यो तथ्याङ्क अनुसार कुल पर्यटक मध्ये 15%ले नेपालमा विभिन्न क्षेत्रमा पदयात्रा गरेका थिए। त्यस पश्चात ट्रेकिङमा जाने पर्यटकको संख्या गिरावट आएको सरकारी पक्षको भनाइ छ। सन् 2021मा वर्षभरि कुल 1,50,962 पर्यटकले भ्रमण गरेकामा 15,549 पर्यटकले मात्र पदयात्रा गरेका थिए। पछिल्लो वर्ष सन् 2022मा नेपाल आएका 6,18,148 जना पर्यटक मध्ये 61,701 जनाले मात्र पदयात्राको अनुमति लिए। बोर्डका अनुसार सन् 2023को 9 महिनाको अवधिमा झण्डै 7 लाख पर्यटक नेपाल आएका थिए। तर यस वर्षको ट्रेकिङको सिजन सेप्टेम्बर, अक्टोबर र नोभेम्बरसम्म रहने भएकाले यो वर्ष कतिले पदयात्रा गर्छन् भन्ने यकिन तथ्याङ्क आइ नसकेको पर्यटन बोर्डको भनाइ छ। पछिल्लो समय नेपालमा आउने पर्यटकले सीधा हेलिकप्टर चार्टर गरेर गन्तव्यमा पुग्ने गरेकाले पदयात्रा गर्ने पर्यटकको संख्यामा कमी आएको हुन सक्ने बताउँछन् नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने।
ट्रेकिङ र माउन्टेनियरिङमा चाहिँ अब कतिपय ठाउँहरूमा चाहिँ कस्तो भएको छ भने अहिले पछिल्लो समयमा चाहिँ जस्तै यो जस्तो एभरेस्ट जानु पऱ्यो भनेदेखिमा होइन, मान्छेहरू चाहिँ कसै पहिला चाहिँ अब 10-12 दिनलाई ट्रेकिङ गर्ने टोलीहरू चाहिँ अहिले के गर्छन् भन्दा हेलिकप्टर लिएर तपाईँ सिधै बेस क्याम्प जाने पनि छ नि त। अनि सिधै बेस क्याम्प गयो, एक घन्टा जस्तो त्यहाँ बस्यो होइन, त्यो पछाडि बिच बाटोमा आएर ब्रेकफास्ट खायो, त्यो काठमाडौँ फर्किने खालको पनि छ।
सरकारी पक्षले पदयात्रामा जाने पर्यटकको संख्यामा कमी आएको बताउँदै गर्दा सड़क सञ्जालको विस्तारका कारण ऐतिहासिक पदयात्रा मार्गहरू समेत नाश हुनु पदयात्रा गर्ने पर्यटकको संख्या घट्नुको मुख्य कारक मानिएको छ। यद्यपि ट्रेकिङ व्यवसायीहरूले भने अझै पनि पदयात्रा गर्ने पर्यटकको संख्या राम्रै भएको बताइरहेका छन्। Trekking agent association of Nepal टानका प्रथम उपाध्यक्ष प्रदीप पण्डित भन्छन्,
मूलत अहिलेको यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेको चाहिँ पर्यटन मूल सिजन हो। यसमा पनि पर्वतीय पर्यटनको चाहिँ महत्त्वपूर्ण सिजन हो। त्यसले गर्दाखेरि अहिलेको अराइभल हेर्नुभयो भने, जस्तो सेप्टेम्बरको अराइभल हेर्नुभयो भने करिब 1 लाख पर्यटकहरूलाई चाहिँ नेपालमा स्वागत गरेको देखिन्छ। त्यसले गर्दाखेरि यो उत्साहजनक मान्नुपर्छ। अहिलेको समग्र अवस्थामा चाहिँ आफ्टर कोभिड चाहिँ अलिकति उत्साहजनकै देखिन्छ। समग्रमा हामीले हेर्दाखेरि करिब 40 देखि 45% पर्यटक नेपाल आउने पर्यटक चाहिँ नेपालको पर्वतीय पर्यटनमा ट्रेकिङ जान्छन् भन्ने डाटा छ। ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन।
नेपाल पदयात्रा गर्न रुचाउने पर्यटकका लागि विश्वकै उत्कृष्ट गन्तव्य मध्ये पर्छ। नेपालमा 8000 मिटर भन्दा माथि उचाइ भएका 8वटा हिमाल छन्। अझै सगरमाथा आधार शिविर पदमार्ग पदयात्रा गर्न शोखिन पदयात्रीको मुख्य गन्तव्यमा पर्ने ट्रेकिङ व्यवसायीहरूको भनाइ छ। नेपाल सेता हिमाल हेर्दै प्रकृतिसँग रमाउन मन पराउने पर्यटकको प्रमुख रोजाइमा पर्ने गरेको trekking agent association of Nepal टानका महासचिव विनोद सापकोटाको बुझाइ छ।
अब यो हाम्रो देश नेपाल चाहिँ माउन्ट एभरेस्ट सगरमाथाले प्रख्यात विश्वभर। त्यसले गर्दाखेरि विभिन्न देशको हरेक ट्रेकिङ रुटहरू पुगिसकेपछि यो पुग्नुपर्ने ट्रेकिङ चाहिँ नेपालको माउन्ट एभरेस्ट रिजन होइन। विदेशीलाई चाहिँ अलिकति आइसोलेटेड एरियामा उसलाई चाहिँ फोन सम्पर्कबाट चाहिँ वञ्चित भएर बाहिर एउटा हराउन चाहने गोराहरूको लागि चाहिँ नेपाल डेफिनेटली यो ट्रेकिङको लागि चाहिँ एकदमै सुन्दर ठाउँको रूपमा परिचित छ।
नेपालमा पर्वतीय पर्यटकको सम्भावना प्रचुर भए पनि चुनौती पनि प्रशस्तै छन्। तर सरकारले पर्वतीय पर्यटन क्षेत्रलाई ध्यान दिन नसकेको पर्यटन क्षेत्रका जानकारहरू बताउँछन्। पर्यटन व्यवसायीहरूले पर्यटकहरू भित्र आएर राज्यलाई राजस्व बुझाए बापत व्यवसायीहरूलाई राज्यको तर्फबाट प्रोत्साहन प्याकेज उपलब्ध गराइनुपर्ने माग उठ्दै आएको छ। तर राज्यको निकायबाट समेत असहयोग भइरहेको गुनासो पर्यटन व्यवसायीहरूको छ। टानका प्रथम उपाध्यक्ष पण्डित भन्छन्,
अहिले रेस्क्यु मात्रै होइन, अरू धेरै कुराहरू एकदमै झन्झटिलो, नेपालको प्रक्रिया एकदमै झन्झटिलो छ। जस्तो रेस्क्यु गर्नु पर्यो भने पनि यहाँ चाहिँ इमर्जेन्सी फ्लाइट क्लियरेन्स गरेर जाँदा गर्दाखेरि एकदमै टाइम लाग्ने र कस्तो बिदाको दिन पर्यो भने त अझ त्यो क्लियरेन्स लिन अथवा त्यहाँ जाने पर्मिट, हेलिकप्टरले पर्मिट लिन पनि एकदमै समय लाग्ने हुनाले टाइममा उद्धार नहुने र पर्यटकले सामान्य दुर्घटना हुँदा पनि ज्यान गुमाउने अवस्था, पर्यटकले मात्र नभन्नु हाम्रो मजदुर साथीहरूले पनि सामान्य दुर्घटना हुँदा पनि ज्यान गुमाउने अवस्था छ।
जलवायु परिवर्तन लगायतका कारण पर्वतीय पर्यटन थप जोखिमपूर्ण बन्दै गइरहेकाले मौसम सम्बन्धी सूचना प्रवाह तथा आपतकालीन उद्धार लगायत विषयमा सरकारले नीतिगत सहजीकरण गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। पूर्वाधार विकास र निजी क्षेत्रको क्षमता अभिवृद्धि गर्नतर्फ सरकार सचेत बने पर्वतीय पर्यटन क्षेत्रमा अपेक्षा अनुरूप पर्यटक भित्रिने उनीहरूको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
भ्रष्टाचार रोक्न व्यक्तिको मानसिकता बदल्नु जरुरी रहेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री शर्माले सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको मानसिकताका कारण भ्रष्टाचार भइरहेको औल्याउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको मान्छेलाई यसरी छोड्दैन, कारवाही गर्छ र ऊ कारवाहीको दायरामा पर्नुपर्छ भन्ने कुराको त्यसले व्यवहारिक रूपमा पुष्टि गरिदिन्छ र त्यो भरपर्दो हुन्छ, विश्वसनीय हुन्छ र अर्को व्यक्तिले त्यो गर्न सक्दैन भन्ने कुरा हो, न्यूनीकरण हुन्छ भन्ने कुरा मात्रै हो। यो रोक्ने र नियन्त्रण गर्ने कुरा भन्ने कुरा त जो सार्वजनिक लाभको पदमा जान्छ उही व्यक्तिको माइन्डसेटकै कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण माइन्डसेट बदल्ने कसरी हो, त्यही नै हाम्रो एकदमै प्रमुख च्यालेन्ज र चुनौती छ। त्यो कुरा सँगसँगै अनि कानुनहरू कार्यान्वयन गर्ने, प्रभावकारी बनाउने र अगाडि बढ्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ।
मन्त्री शर्माले भ्रष्ट मानसिकतालाई बदल्ने विषय नै अहिलेको प्रमुख चुनौती रहेको बताउनुभयो। मन्त्री परिषदले गर्ने सबै निर्णयलाई नीतिगत निर्णयका रूपमा हेर्नु गलत भएको भन्दै उहाँले यसलाई सच्याउनु पर्नेमा जोड़ दिनुभयो। मन्त्री परिषदले गरेका निर्णय नीतिगत हुन् वा अन्य निर्णय हुन् भन्नेमा भेद छुट्याउनु पर्ने उहाँको भनाइ छ। समिति बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले मन्त्री परिषदले गर्ने नीतिगत निर्णय साझा हुनुपर्नेमा त्यस्तो हुन नसकेको टिप्पणी गर्नुभयो। नीतिगत निर्णयका कारण धेरै विषयहरू विवादमा परिरहेको राईको भनाइ छ।
त्यो नीतिगत निर्णय सबैमा लागू हुनुपर्ने, सबैलाई समान रूपमा लागू हुने खालको हुनुपर्छ, साझा हुनुपर्छ, त्यो राष्ट्र हितको लागि हुनुपर्छ, इन्डिभिजुअल फाइदाको लागि हुनु हुँदैन भन्ने चाहिँ हो। तर नीतिगत निर्णय यहाँ हामीले अलिकति अप्ठ्यारो खरिदमा पर्यो भने क्याबिनेट पठाइदियो अनि निर्णय गरिसकेपछि सिद्धियो। त्यसैले अब डिफाइन हुनुपर्ने अवस्था आयो। अब नीतिगत निर्णय कुन चाहिँ रियल नीतिगत हो, कुन चाहिँ रियल होइन भन्ने डिफाइन गर्नुपर्छ। अब यो डिफाइन गर्नको लागि पटक पटक चाहिँ छलफल प्रधानमन्त्री कार्यालयमा नै भएको अवस्था होला त्यसलाई विगतमा, तर पनि हामी एउटा डिसिजनमा पुग्न चाहिँ सकेनौँ। त्यसैले पनि यो नीतिगत निर्णयका कारण धेरै विषयवस्तुहरू एउटा विवादमा नै परिरहेको अवस्था छ र चाहिँ स्केप भएको अवस्था पनि छ।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 177 जना चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले हिजो स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई मन्त्रालयमै भेटेर सामूहिक राजीनामा बुझाएका हुन्। 7 वर्षदेखि रोकिएको बढुवा प्रक्रिया शुरू गर्न प्रतिष्ठानका चिकित्सकहरूले दबावमूलक कार्यक्रम गर्दै आएका छन्। सो माग सरकारवाला निकायले सम्बोधन नगरेका कारण सामूहिक राजीनामा दिएको उनीहरूले बताएका छन्। आन्दोलनरत चिकित्सकले बढुवा प्रक्रियाबारे स्वास्थ्य मन्त्रालय, लोकसेवा आयोग वा सरकारवाला कुनै पनि निकायले समाधानको उपाय तत्काल ननिकाले आफूहरू पलायन हुने समेत चेतावनी दिएका छन्। उनीहरूले प्रतिष्ठानमा चिकित्सकहरूको धेरै दरबन्दी खाली भएर पनि विगत 7 वर्षदेखि बढुवा प्रक्रिया अवरुद्ध भएको र 2 वर्ष यता मात्र 50 भन्दा बढी दक्ष चिकित्सकले प्रतिष्ठान छाडेर पलायन भएको समेत बताएका छन्।
संशोधनका क्रममा रहेको सहकारी विधेयकमा फेरि स्वार्थी समूह हाबी भएको छ। जसअनुसार बचत तथा ऋण सहकारी संस्थामा 25 लाख रूपियाँ भन्दा बढी व्यक्तिगत बचत राख्न नपाउने सहकारी ऐन 2074 संशोधन गर्न बनेको विधेयकमा प्रस्तावित व्यवस्था अब लागू नहुने भएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 मार्फत सहकारी ऐन 2074मा संशोधन गरेर व्यक्तिगत बचतको सीमा तोक्ने गरी राखिएको व्यवस्था संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले सो व्यवस्था हटाउने निर्णय गरेपछि यस्तो अवस्था आएको हो। हिजो बसेको बैठकले बचत तथा ऋण सहकारी संस्थाका लागि प्रस्ताव गरिएको व्यक्तिगत बचतको सीमा हटाउने निर्णय गरेको कानून न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले बताउनुभयो। केही ऐन संशोधन गर्न बनेको विधेयकमा छलफल गरी सुझाव दिन बनेको उपसमितिको प्रतिवेदन उप छलफल गर्दै हिजो समितिले सो निर्णय गरेको हो। अब समितिको सुझाव अनुसार केही ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश हुनेछ। यस्तै 25 करोड़ रूपियाँ चुक्ता पुँजी वा 50 करोड़ वार्षिक कारोबार भएका बचत तथा ऋण सहकारी संस्था राष्ट्र ब्याङ्कले नियमन तथा सुपरिवेक्षण गर्नुपर्ने विधेयकको व्यवस्था पनि समितिले परिमार्जन गरेको छ।
यातायात व्यवसायीहरूले दशैं नजिकिए पनि मुख्य राजमार्ग अझै सुधार नभएको भन्दै छिटो काम नसके यात्रुलाई गन्तव्यसम्म पुर्याउन समस्या हुने बताएका छन्। घटस्थापनाको दिनदेखि काठमाडौँबाट बाहिरिने यात्रुको चाप बढ्ने भन्दै त्योभन्दा पहिले सड़क सुधार गरिसक्नुपर्ने उनीहरूको भनाइ छ। अहिले मुख्य रूपमा नारायणगढ़ बुटवल र मुगलिन पोखरा सड़क खण्डमा समस्या छ। नारायणगढ़ बुटवल सड़कमा बुटवलबाट नारायणगढ़ पुग्न अघिपछि 2.5 घण्टा लाग्ने गरेकोमा अहिले 8 घण्टासम्म लाग्ने गरेको यात्रुहरूको गुनासो छ। चाडबाडमा सवारी ओहोर दोहोर बढी हुने हुँदा सो राजमार्गमा ट्राफिक जामको समस्या बढ्ने भएकाले त्यसतर्फ सम्बन्धित निकायले ध्यान समयमै जान जरुरी रहेको यात्रुहरूको सुझाव छ। व्यवसायीहरूका अनुसार बीपी राजमार्गको भगुण्डबेसीबाट बर्दिवासम्म खाल्डाखुल्डीको समस्या शुरू हुने र त्यहाँ सड़क सुधारको काम सुस्त रहेको छ।
दशैं आउन महिना दिन अघिबाटै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सड़क विभागलाई सड़कका समस्याबारे अवगत गराउँदा पनि अहिलेसम्म सुधारको काम नसकिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। उहाँले चाडबाडका बेला संघ प्रदेश र स्थानीय तहबीच तीनैवटै सरकार मिलेर सड़क सुधारमा लाग्नुपर्ने समेत बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सञ्चालनमा आएको 2.5 वर्ष बित्दा चोबार सुक्खा बन्दरगाहमा 289 सवारी भित्रिएका छन्। निजी क्षेत्रले चोबारलाई दोस्रो विकल्पका रूपमा प्रस्तुत गर्दा सुविधा सम्पन्न भए पनि चोबारमा मालवाहक सवारी कम भित्रिएका छन्। अन्य भन्सार नाकामा कन्टेनर व्यवसायीहरू लाइनमा बस्नु परे पनि प्राथमिकता कम्फर्ट जोनलाई दिँदा चोबार सुस्त देखिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका एक अधिकारीले भने वीरगंज भन्सार नाका एकीकृत जाँच चौकीको उदाहरण दिँदा भन्सार प्रक्रिया झन्झटिलो हुन्छ। मालवाहक कन्टेनर जाँचपास गर्न घण्टौं समय लाग्छ, तर त्यहाँ होल्ड गरिएका कन्टेनर सवारी साधनहरू चोबार बन्दरगाहमा ल्याएर जाँचपास गराउन व्यवसायीहरू इच्छुक देखिएका छैनन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल हमास समूहबीचको जारी द्वन्द्वमा संलग्न नहुन अमेरिकाका राष्ट्रपति जो बाइडेनले इरानलाई चेतावनी दिनुभएको छ। मध्यपूर्वमा हिंसा बल्झिन सक्ने भन्दै बाइडेनले इरानलाई संयमित हुन आग्रह गर्नुभएको हो। बन्दी बनाइएकाहरूलाई छुटाउन तथा युद्ध साम्य पार्न अमेरिकाले विदेश मन्त्री एन्टोनी ब्लिङ्कनलाई मध्यपूर्व पठाएको छ। यसैगरी मध्यपूर्वमा शान्ति कायम गर्नुपर्ने विषयमा इरानका राष्ट्रपति इब्राहिम रैसीले साउदी युवराज मोहम्मद बिन सलमानसँग टेलिफोन वार्ता गर्नुभएको छ। आपसी सम्बन्ध चिसो भए पनि क्षेत्रीय शान्तिका निम्ति एक भएर अघि बढ्नुपर्नेमा इरानको जोड़ छ।
अब खेल प्रसंग। कप्तान रोहित शर्माको कीर्तिमानी शतकको मद्दतले इन्डियाले आईसीसी विश्वकपमा अफगानिस्तानमाथि प्रभावशाली 8 विकेटको जित निकालेको छ। गैराती सम्पन्न खेलमा जितका लागि 273 रनको लक्ष्य पाएको इन्डिया 35 ओभरमा 2 विकेट गुमाएर सजिलै जितसम्म पुगेको थियो। रोहितले 84 बलमा आक्रामक 131 रन जोडे। यसै क्रममा उनी इन्डियाका लागि विश्वकपमा सर्वाधिक 7 शतक बनाउने ब्याटर समेत बने। सचिन तेन्दुलकरले वनडे विश्वकपमा 6 शतक बनाएका छन्। रोहितको शतक विश्वकपमा इन्डियाका लागि सर्वाधिक तीव्र गतिको पनि रहे। उनले 63 बलमै शतक पूरा गरेका थिए। सो क्रममा कपिल देवले 1983मा 72 बलमा बनाएको शतकलाई पनि उनले उछिनेका छन्। 16 चौका र छक्का प्रहार गर्दै उनले शतक बनाएका थिए। रोहितले पहिलो विकेटका लागि ईशान किशनसँग मिलेर 156 रनको साझेदारी गरे। त्यसअगाडि पहिले ब्याटिङ गरेको अफगानिस्तानले 8 विकेट गुमाएर 272 रन जोडेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:02 भयो भने सूर्यास्त साँझ 5:38 हुनेछ।
हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरोज र म अनिल बिदा माग्छौं। नमस्कार।